वैशाख 12 गते आएको भूकम्पले विश्व सम्पदामा सूचीकृत 90% सम्पदामा क्षति पुर्याएको छ। देशभरिका पाटी, पौवा, देवालय, मन्दिर जस्ता मानव निर्मित सम्पदाहरू भूकम्पमा परी ध्वस्त भएका छन्। सम्पदाको अभिलेख राख्ने र सम्पदाको गुणस्तर र सुरक्षाको प्रबन्ध गर्ने निकाय पुरातत्व विभागले भत्केका सम्पदाहरू पुनर्निर्माणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम सुरु गर्ने तयारी गरेको छ।
हाम्रा भावी योजनाहरू अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाएर कार्यान्वयन गर्नेतर्फ व्यस्त छन्। हाम्रा अफिसका कर्मचारी साथीहरू फिल्डमा जानुहुन्छ, ड्रइङ, डिजाइन र कस्ट एस्टिमेट निकाल्ने काममा प्राविधिकहरूसँग हातेमालो गरेर हिँड्नु भएको छ, त्यसको हिस्टोरिकल ब्याकग्राउन्डहरू तयार गर्नुभएको छ र एउटा प्रोफाइल बनाउनको लागि नै हामी व्यस्त छौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक सम्पदालाई पहिलो प्राथमिकतामा राखेर पुनर्निर्माणको काम सुरु गर्ने पुरातत्व विभागले जनाएको छ। यसैगरी राष्ट्रिय स्तरका सम्पदालाई दोस्रो र क्षेत्रीय स्तरका सम्पदालाई तेस्रो प्राथमिकतामा राखेर पुनर्निर्माण गरिने भएको छ। अहिले वर्षा सुरु भइसकेको छ। भग्नावशेषमा परिणत भएका कतिपय ऐतिहासिक सम्पदालाई त्रिपालले छोपिएको छ। यसरी राखिरहँदा घना वृष्टिका कारण यस्ता सम्पदामा झन थप क्षति पुर्याउन सक्छ। यद्यपि पुनर्निर्माणको काम भने अझै सुरु गरिएको छैन।
पुनर्निर्माण गर्न पटक्कै ढिलो भएको छैन। यो अत्तालिएर अरू भवन बनाए जस्तो पनि होइन। भूकम्पपछि पराकम्पनहरू आउने क्रम जारी छ। नम्बर 1, यस्तोमा हडबडाउनु हुँदैन। नम्बर 2, कुनै पनि पुरातात्विक महत्त्वका मठ, मन्दिर, पाटी पौवा, देवालय, शिवालयको जीर्णोद्धार गर्दा त्यसको डिटेल ड्रइङ, डिजाइन र कस्ट एस्टिमेट आवश्यक पर्छ। त्यो हामीले काम सुरु गरिसकेका छौँ। नम्बर 2। नम्बर 3, हामीले सुरु गर्ने भनेको त साउनपछि प्राप्त हुने आर्थिक बजेटको आधारमा हो।
भूकम्पको कारण 1.5 महिनासम्म बन्द भएर पर्यटकको लागि अहिले ऐतिहासिक स्थल खुला गरिएको छ। नेपालको ऐतिहासिक र मौलिक सम्पदा भग्नावशेषमा परिणत भएकै अवस्थामा यस्ता सम्पदा पर्यटकको लागि खुला गरिएपछि यहाँ रहेको बहुमूल्य पुरातात्विक सामग्री हराउने हो कि भनेर कतिपय पुरातत्वविदले चिन्ता गरेका छन्। पुरातत्व विभाग भने यस्तो समस्या नआउने दावी गर्छ।
पाटनमा सबै सामग्री भित्र हालिसकिएको छ, नो टेन्सन। भक्तपुरमा पनि सबै सुरक्षित ठाउँमा राखिसकेका छ, त्यहाँ पनि कुनै समस्या छैन। हनुमान ढोकाको हकमा अलि ढिलो हाम्रो काम भयो, त्यही पनि हामीले बुट्टेदार काठका टुँडालहरू, तोरणहरू, झ्यालहरू, जुन हाम्रा मठ मन्दिरका चाहिने चिजहरू छुट्याएर भित्र लाने काम विभिन्न भोलिन्टियरहरूको माध्यमबाट, विभिन्न राजनीतिक पार्टीहरूले सञ्चालन गर्नुभएको सहयोगहरूबाट, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी त्यसको सहयोगबाट हामीले हनुमान ढोकाको त्रिशुल चोकमा भित्र छुट्याएर राखेका छौँ। यो त भर्खर 15 तारिकदेखि खोलेको एउटा साङ्केतिक सूचना हो। आउने 2 महिनापछि पर्यटकहरूको सिजन सुरु हुन्छ।
त्यसो त अहिले पुरातत्व विभाग सम्पदा पुनर्निर्माणको बारेमा भावी योजना बनाउनमा व्यस्त छ। तर लामो समय योजना बनाउनमै खर्च हुँदा हाम्रो भत्किएको सम्पदा पुनः माथि उठ्दैन कि भनेर शङ्का गर्नेलाई बल मिलेको छ। तर विभाग भने ऐतिहासिक सम्पदा जस्ताको तस्तै बनाउने अठोट गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा समीर सागर।